तर एउटा बिन्दुमा कसैले कसैले रिस्क लिनुपर्छ र समाजमा आज जे प्रकारको चाहिँ यो विद्वेष फैलाउने प्रकारको अवस्था छ,
होइन, तपाईँको चाहिँ कुनै पनि कार्यले, एक्सनले चाहिँ कसैलाई चाहिँ अन्याय भयो भने त्यो त न्याय त दिनुपर्छ। न्याय दिने भनेको चाहिँ राज्यले हो। त्यो न्याय दिने हो, न्याय दिने मेकानिजम छैन भने चाहिँ त्यो बनाउनुपर्छ, त्यो राज्यले बनाउनु पर्यो।
त्यति बेला त पपुलर हुन्छ कि अनपपुलर त फरक कुरा हो नि।
र हामी चाहिँ अहिले पार्लियामेन्टमा छौँ, पार्लियामेन्ट्री व्यवस्था एउटा होला, अर्को चाहिँ तपाईँको स्टेटले गर्ने आफ्नै स्टेटको मेकानिजम हुन्छ, त्यही गर्ने भनेर त हामी आएको हो नि। यो हजुर, म त एक्सट्रिमली अप्टिमिस्टिक होइन, हुनै पर्यो, गर्नै पर्यो भन्ने हो।
अन्तिममा how more you are hopeful, कति आशावादी? 5 वर्ष पछाडि फेरि चुनावमै जाने अवस्था बन्ला कि व्यवसाय सम्हाल्ने अवस्था बन्ला?
होइन त बन्नै पर्छ नि, होइन बन्नै पर्छ, बन्नै पर्छ, त्यो चाहिँ सबैलाई बन्नुपर्छ भन्छु म चाहिँ। म एज एन इन्डिभिजुअल मैले कुरा गरिनँ, किन भन्दाखेरि चाहिँ अहिले नै तपाईँले इन्फर्मल कुरा पनि भन्नुभएको थियो, 2015 सालपछि चाहिँ यस्तो खालको म्यान्डेट चाहिँ नेपाली जनताले चाहिँ फेरि धेरै लामो समयपछि दिनुभएको छ।
त्यो त मैले गाली खाएको स्ट्याटस हो।
हजुर।
म 27 दिन देश भ्रमण गरेर आइसके पछाडि म लालगढ, त्यो चाहिँ धनुषामा पर्छ, बर्दिवास छेउमा, त्यहाँ आएर म बास बसेको थिएँ र मैले एउटा स्ट्याटस हालेँ होइन, त्यो 16 गते जस्तो लाग्छ फागुनको।
हजुर। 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 एकदम। हजुर। हजुर। हजुर।
तपाईँ 2015 साल पछाडि पहिलोपटक आश्चर्यजनक र चमत्कारिक नतिजा आउँदै होइन, थप भिडियोमा भने मैले 18 गते एउटा भिडियो मैले सार्वजनिक गरेँ।
हजुर। हजुर। हो। हजुर।
त्यो चाहिँ मैले जनताको मन बुझेर आएको थिएन भनेको, तर धेरैले चाहिँ यो रासपा जिताउन लागि पऱ्यो।
एकदमै।
म कुनै राजनीतिक दलप्रति मेरो आबद्धता छैन।
होइन, त्यो त छैन।
आज कुरा गर्नुहुन्छ भने सबभन्दा धेरै प्रश्न त रासपा र यो सरकारलाई उठाउँछु, किनभने हामी त सर्भिलेन्सको वाचडगको भूमिका हो नि त।
हजुर। होइन, गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो, खबरदारी त गर्नु पर्यो। एक होइन, तपाईँ त्यो गर्नै पर्यो क्या, त्यो हाम्रो पनि त्यही नै हो। तपाईँको चाहिँ के अरे स्टेटले एक्ट गर्दाखेरि त त्यसका मेरिट डिमेरिट दुइटै हुन सक्छन् नि। मेरिटलाई चाहिँ फेरि मेरिटलाई पनि यो ठिक छ भन्न सक्नुपर्छ है, फेरि त्यो उदारता हुनुपर्छ। तर कहीँ कोर्स करेक्सन गर्नुपर्ने छ भने त स्पिड अलिक फास्ट भएको छ भने, जस्तो हामीले चाहिँ अहिले पनि पछिल्लो चरणकै कुरा गर्दाखेरि पनि कहीँ त्यस्तो पोलिसीहरू हामीले के अरे रोल आउट गर्दाखेरि चाहिँ कमजोरी देखिया छ भने अब फेरि अर्कोचोटि गर्दाखेरि इनडेप्थ गर्नु पर्यो, गर्नु पर्यो नि।
Let's corrected
हामीसँग त त्यो जस्तो इन्टेन्सन पो गलत हुनु भएन, एक्सन त we can make mistakes, तर इन्टेन्सनली मिस्टेक गर्नु भएन क्या।
गर्नु नै छ।
मेरो चाहिँ भनाइ चाहिँ त्यति मात्रै हो।
हस्, तपाईँसँग यो खास गरी चुनाव, तपाईँको यो नाम सुनिसके पछाडि र तपाईँको बारेमा जानकारी पाए पछाडि एउटा प्रश्न गर्नुपर्छ भन्ने थियो, सुरु गरौँ।
हस्, thank you. हजुर,
यो चाहिँ बाधे बाधे जाए त्यो तत्त्वबोध भन्छन्। भोलिको दिनमा पनि हामी संवाद गर्दै गरौँ।
thank you.
तपाईँलाई धेरै धन्यवाद।
नमस्ते, thank you, thank you very much.